उत्पत्ति 12 अध्यायमा हामी जानेछौँ र 1, 2, 3 पदलाई म पहिलोचोटि पढ्नेछु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। र अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। अनि यहाँ बोलाउनु हुँदाखेरि परमेश्वरले तीनवटा कुरालाई छोड्न लगाउनु भयो। तपाईँले 12:1मा हेर्नुभयो भने परमेश्वरले उसलाई उसको देश अनि उसको कुटुम्ब, उसको घर, उसको देश, उसको कुटुम्ब अनि उसको घरबाट उसलाई निक्लिनलाई लगाउनु भयो। अनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ तँलाई म त्यो जग्गा देखाउँछु, त्यो जग्गामा चाहिँ तँ जान पर्छस्। परमेश्वरले यहाँ अब्राहमलाई सबै कुरा एकैचोटि प्रकट गर्नुभएको छैन, तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, I will show you the land, म तँलाई त्यो जग्गा देखाउनेछु। अनि जब अब्राहमले यो परमेश्वरको आवाजलाई सुने, यस समयमा अब्राहम जुन जग्गामा बसेको छ उरमा, अनि त्यो जग्गा चाहिँ एउटा अरू कुराहरूलाई पुज्ने मानिसहरू थिए नि, जुन कुराहरू चाहिँ हाम्रो ईश्वरीय परमेश्वरले चाहेको जस्तो अनि परमेश्वरलाई पुज्ने तरिका चाहिँ उनीहरूलाई थाहा थिएन। अनि परमेश्वरले एउटा अर्कै ईश्वरलाई पुजिराखेको स्थितिबाट चाहिँ उसलाई बोलाउनु भयो। He called Abraham. परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। अनि अब्राहम नै पहिलो हिब्रू, जब हामी हिब्रू भन्छौँ, he is the first person, उहाँ पहिलो व्यक्ति हुनुहुन्छ हिब्रू। अनि अदनको बगैँचामा जब परमेश्वरले आदमलाई बनाउनु भयो पहिलो मानिसलाई, अनि उहाँ चाहिँ एउटा मानव जातिको इतिहासको पहिलो धरातल थियो। He was the first foundation for the human race. सारा मानव जातिको लागि ऊ चाहिँ एउटा धरातल थियो जसमाथि चाहिँ परमेश्वरले सारा संसारलाई खडा गर्नलाई चाहनु भएको थियो। हामीले भजन 54:4मा पढ्यौँ भने परमेश्वर जसले हामीलाई सम्हाल्नुहुन्छ, परमेश्वर जसले हामीलाई अपहोल्ड गर्नुहुन्छ या थाम्नुहुन्छ। हामी हिब्रूको किताब 1:3मा पढ्यौँ भने चाहिँ उहाँले सारा विश्वलाई चाहिँ उहाँले अपहोल्ड गर्नुभएको छ, थाम्नु भएको छ या सम्हाल्नु भएको छ भन्ने कुरालाई हामी पाउँछौँ। अनि यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ आदम चाहिँ परमेश्वरको फाउन्डेसन थियो, जग थियो सारा मानव जातिको लागि। तर पहिलो मानिसलाई जे कुराहरू भयो त्यो सारा मानव जातिलाई नै भयो। हामी रोमीको पुस्तकमा 5 अध्यायमा हामी पाउँछौँ कि पहिलो मानिसद्वारा पाप आयो र पापद्वारा मृत्यु आयो भने दोस्रो मानिसद्वारा अनुग्रह आयो अनि अनुग्रहबाट आज हामीले जीवन पाएका छौँ। अनि यो एउटा जगलाई निर्माण गर्ने कुरा थियो। अनि यो जो तपाईँले उत्पत्ति 12 अध्यायमा 11 अध्याय, उत्पत्ति 1 अध्यायको 11सम्म चाहिँ तपाईँले आज ओभरअल एउटा मानव जातिको कुरालाई पाउनुहुन्छ। तर 12 अध्यायमा, उत्पत्ति 12 अध्यायमा आइसकेपछि चाहिँ परमेश्वरले एउटा व्यक्तिलाई बोलाउनुहुन्छ। अनि एउटा व्यक्तिलाई बोलाउनुहुन्छ नि, जुन व्यक्तिलाई चाहिँ परमेश्वरले आफ्नो योजनालाई एक्जिक्युट गर्नलाई, एउटा व्यक्तिलाई परमेश्वरले मानव जातिलाई रेस्टोर गर्नका लागि, मानव जातिलाई आफूतिर फेरि पनि खिचेर ल्याउनका लागि उहाँले एउटा नयाँ रणनीतिलाई रच्नुहुन्छ। उत्पत्तिको पुस्तकमा जब आदमले पाप गरे अनि आदमले पाप गरे पश्चात अनि आदमलाई थाहा थिएन कि मैले पापको मूल्य के तिर्न पर्छ। He didn't know that what would be the payment or the price for the sin they had committed against God. उनीहरूले परमेश्वरको विरुद्धमा जुन पाप गरेको थियो त्यसको मूल्य, त्यसको परिणाम के हुन्छ भन्ने कुरा आदम अनि हवालाई थाहा थिएन। यदि उनीहरूलाई ती कुरा थाहा भएको भए उनीहरूले नेभाराको पत्ताको सट्टामा चाहिँ उनीहरूले पशुलाई मार्ने थियो। तर उनीहरूलाई थाहा नभएको कारणले गर्दाखेरि उनीहरूले नेभाराको पत्ता खोज्न पर्यो, उनीहरू लुक्न पर्ने स्थिति आयो। तर परमेश्वरले उत्पत्ति 3:21मा त्यहाँ चाहिँ परमेश्वरले एउटा पशुलाई मारेर एउटा रगतपक्ष भएको एउटा छालालाई चाहिँ उनीहरूको शरीरलाई ढाक्ने काम गरेको हामी पाउँछौँ। अनि त्यो चाहिँ एक्चुअली आदमले गरेको पाप र त्यो पापको मोक्षको निम्ति के गरिन पर्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। अनि जुन बलिदानको प्रबन्ध उत्पत्ति 3 अध्यायमा परमेश्वरले गर्नुभयो त्यो चाहिँ God himself provided a lamb for a family, for a couple. एउटा दुईजना व्यक्तिको लागि, आदम अनि हवाको लागि परमेश्वरले एउटा थुमालाई त्यहाँ मारेको हामी पाउँछौँ। अनि आदम अनि हावालाई थाहा थिएन। अनि परमेश्वरले वास्तवमा त्यसको एउटा ठुलो योजना बनाउँदै हुनुहुन्थ्यो कि आज पहिलो जो धरातल भत्किएको छ त्यसलाई परमेश्वरले फेरि कसरी निर्माण गर्ने, कसरी रेस्टोर गर्ने। अनि त्यहाँ चढाएको बलिदान चाहिँ उनीहरूलाई चाहिँ केही समयको लागि प्रोटेक्सनको लागि थियो। It was not for the life, it was for the protection. जुन बलिदान परमेश्वरले त्यहाँ चढाउनु भएको थियो त्यो चाहिँ जीवन दिनका लागि थिएन, तर उनीहरूलाई केही समयसम्म उनीहरूलाई जोगाउनका लागि थियो, केही समयसम्म उनीहरूलाई प्रोटेक्सन दिनका लागि थियो। अनि त्यसपछि परमेश्वरले धेरै कुराहरू हामी 11 अध्यायसम्म हामी पाउँछौँ। तर 12 अध्यायमा आइसकेपछि परमेश्वरले एउटा विशेष व्यक्तिलाई नाउँ काटेर बोलाउनुहुन्छ अनि तीनवटा कुरा गर्न लगाउनुहुन्छ। अनि तीनवटा कुरा चाहिँ तेरो देश, तेरो कुटुम्ब र तेरो घरबाट निस्केर आइज। तीनवटा कुरा। हामी यो तीनवटा कुरा कसले चाहिँ गर्छ अहिलेको समयमा? अहिलेको समयमा पनि मानिसहरूले यो तीनवटा कुरालाई छोड्ने गर्छन्। अनि ती चाहिँ को हो भन्दाखेरि दुलहीले छोड्ने काम गर्छन्। जब एउटा दुलहाले विवाह गर्नलाई जान्छन् एउटा केटीसित, जब उसको विवाह हुन्छ तब उसले आफ्नो देशलाई छोड्छ, उसले आफ्नो घरानालाई छोड्छ, उसले आफन्तलाई छोड्छ, आफ्नो लोकलिटीलाई, उसले आफ्नो समाजलाई छोड्छ अनि ऊ आफ्नो पतिसित रहनलाई ऊ आउँदछ। अनि यो एउटा वैवाहिक सम्बन्ध जस्तै, एउटा विवाहको करार जस्तै अब्राहमसित पनि परमेश्वरले त्यही गरेको जस्तो हामीलाई महसुस हुन्छ। अनि बाइबल पूर्ण रीतिले एउटा विवाहको सन्देश हामीले उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म बाइबलमा हामीले विवाहको कुराहरू पनि हामी हेर्न सक्छौँ। तर म यहाँ अब्राहम र परमेश्वरसितको एउटा वैवाहिक सम्बन्ध जोडिएको जस्तो मलाई महसुस हुन्छ। जसरी हामी मण्डलीलाई ख्रिस्टको दुलही भन्छ, अनि ख्रिस्टको दुलही भन्दाखेरि हामी त केटाहरू, हामी त मरदहरू हौँ, अनि मरदलाई त दुलही भन्न मिल्दैन। तर यो दुलही भन्ने कुरा चाहिँ एउटा स्पिरिचुअल सेन्स हो, आत्मिकी एउटा अर्थ हो, आत्मिकी सेन्स हो, जसलाई हामीले बुझ्न पर्दछ। त्यस्तै प्रकारले यहाँ अब्राहमको जीवनलाई पनि एउटा पत्नीले जस्तै परमेश्वर एउटा पति जस्तै हामी देख्छौँ। पछिबाट इजरायल देश एउटा पत्नीको रूपमा अनि इजरायली एउटा पत्नीको रूपमा अनि परमेश्वर चाहिँ एउटा पतिको रूपमा पनि हामी देख्छौँ। अनि परमेश्वरले अब्राहमलाई चाहिँ एउटा इजरायल नेसन, एउटा राष्ट्रको रूपमा निर्माण गर्नभन्दा अगाडि परमेश्वरले अब्राहमलाई परमेश्वरले बोलाउनु भएको छ। अनि परमेश्वरले एउटा पत्नीले जस्तै, अब्राहमले एउटा पत्नीले जस्तै, जसरी उसले आफ्नो देश छोड्छ, उसले आफ्नो कुटुम्ब छोड्छ, उसले आफ्नो घरानालाई, घरलाई छोडेर जसरी निस्कन्छ, त्यसरी अब्राहम पनि आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो घरलाई छोडेर निस्केका छन्। अनि उसले परमेश्वरको आवाजलाई सुनेका छन्। यहाँ हामी एउटा कुरा के पाउँछौँ भन्दाखेरि अहिलेको भाषामा हो भने एउटा केटाले एउटा केटीलाई प्रपोज गरेको जस्तै, हालेलुया, एउटा केटाले एउटा केटीलाई प्रपोज गरेको छ, can you come with me, can you marry with me, के तिमी मसित विवाह गर्छौ, के तिमी मसित जिउन चाहन्छौ, म तिमीलाई मेरो घर लान्छु, म तिमीसित जीवन बिताउन चाहन्छु भनेको जस्तै अब्राहमलाई परमेश्वरले बोलाउनु भयो कि मैले देखाएको जग्गा म तिमीलाई एउटा जग्गा देखाउन चाहन्छु, के तिमी तिम्रो देश छोड्छौ, तिम्रो आफ्नो कुटुम्ब छोड्छौ, तिम्रो आफ्नो घर छोड्छौ? अनि परमेश्वरले उसलाई दिनुभएको आवाज अनुसार उसले छोड्नु त छोडे, तर उसले देश चाहिँ छोडे, तर उसले आफ्नो कुटुम्बलाई छोडेनन्। उसले आफ्नो लोत भतिजालाई साथमा लिएर आए अनि हारानसम्म आइपुग्दाखेरि उसले उसको बाबु पनि उसित नै थिए। अनि जबसम्म परमेश्वरले हाम्रो जीवनलाई बोलाउनु हुँदाखेरि जुन कुराहरू पूर्ण रीतिले जबसम्म हामी त्याग्दैनौँ तबसम्म परमेश्वरको प्रतिज्ञाको प्रतिफल पूर्ण रूपले हाम्रो जीवनमा अनुभव गर्न सक्दैनौँ। धेरैचोटि परमेश्वरको योजना हाम्रो जीवनमा किन पुरा हुँदैन भन्दाखेरि धेरैचोटि परमेश्वरले छोड्न लगाउनु भएको पूर्ण कुराहरूलाई हामीले छोडिराखेका हुँदैनौँ। अनि बाइबलमा हामी यो धेरै जग्गा हामी पाउँछौँ कि लडाइँमा जाँदाखेरि परमेश्वरको जनले कतिपय सामानहरू लुकाउँदाखेरि, अनि साउल आफैले पनि लडाइँमा जितेको भेडा बाख्राहरू लुकाउँदाखेरि उनीहरूको जीवनमा परमेश्वरको योजना पुरा हुँदा हुँदै पनि रोकिएका कुराहरू हामी पाउँछौँ। अनि परमेश्वरले यहाँ प्रतिज्ञा गर्नुभएको छ, म त तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अनि यो कुरा हाम्रो जीवनमा पनि हामीले पाएका छौँ। अनि हामी भन्छौँ अब्राहमको आशिष हामीले पाएका छौँ। अनि यहाँ हामी यो कुरा कसरी पाउँछौँ भन्दाखेरि जब हामी येशू प्रभुलाई हाम्रो मुक्तिदाता र प्रभु भनेर जब हामी ग्रहण गर्छौँ तब हाम्रो पुरानो घरानालाई हामी छोड्छौँ, अन्धकारको घरानालाई हामी छोड्छौँ, हाम्रो पुरानो देश अन्धकारको देशलाई हामी छोड्छौँ, हामी त्यताको रीतिरिवाजहरू हामी छोड्छौँ।
हामी त्यो जिउने हाम्रो जो झुन्डहरू, साथीहरू, मित्रहरू छ, हाम्रो आफन्तहरू पनि हामीलाई धेरैचोटि टाढो भएको महसुस लाग्छ जब हामी ती कुराहरू छोडेर आउँछौँ। अनि हामी छोडेर आउँदाखेरि जब हामी प्रभु येशूमा हामी गाभिन्छौँ, तब परमेश्वरको आशिषहरू हाम्रो जीवनमा हाम्रो बग्न थाल्दछ अनि त्यो कुरालाई हामी महसुस गर्दछौँ। अनि यो चाहिँ एउटा तपाईँले अनि मैले बुझ्न पर्ने कुरा चाहिँ यो उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमसित राख्नुभएको प्रतिज्ञा चाहिँ यो चाहिँ एउटा फाउन्डेसन हो। अब परमेश्वरले के गर्नुहुँदैछ भन्दाखेरि चाहिँ परमेश्वरले अब उत्पत्तिको पुस्तकमा 1, 2 अनि 3 अध्यायमा पाप पक्षपात भएको घटनालाई परमेश्वरले रेस्टोर गर्नका लागि चाहिँ परमेश्वरले एउटा धरातललाई निर्माण गर्दै हुनुहुन्छ। यो एउटा धरातल परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले एउटा निर्माण गर्दै हुनुहुन्छ जो चाहिँ यो जो निर्माण गर्ने कुरा छ, तपाईँले 2 र 3 मा आशिषको कुरा हेर्नुभयो भने चाहिँ यो चाहिँ एउटा टेम्पोरल ब्लेसिङको कुरा गरेको छैन। These verses are not talking about the temporal blessings. एउटा अस्थायी, एउटा केही समयको लागि गरेको आशिष होइन। यो एउटा ब्लेसिङ जो छ यो चाहिँ इटर्निटी प्रमिसेस यहाँ हामी पाउँदछौँ। अनि अब्राहमसित परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ इटर्निटी हो। आमेन। यो चाहिँ एउटा अनन्ततासम्म कायम राख्ने एउटा आशिष हो। धेरैचोटि हामी प्रभु येशूमा आएर चाहिँ हामी चाहिँ एउटा भौतिक आशिषलाई मात्रै हामी धेरैचोटि हामी ध्यान दिने गरिराखेका हुन्छौँ। हामीले येशू प्रभुलाई चाहिँ भौतिक सुविधाको लागि चाहिँ येशूलाई ग्रहण गरेका होइनौँ। यदि हामी येशूलाई पछ्याउँछौँ भने चाहिँ भौतिक सुविधाले चाहिँ हामीलाई पछ्याउन थाल्दछ। आमेन। तर धेरैचोटि हामी येशूलाई पछ्याइराखेका हुन्छौँ नि भौतिक सुविधाको लागि, मेटेरियलिस्टिक कुराको लागि चाहिँ हामी धेरैचोटि परमेश्वरसित प्रार्थना गरिराखेका हुन्छौँ। जब हाम्रो आत्मिक सुधार हुन्छ, जब हाम्रो आत्मिक उन्नति हुन्छ, जब हाम्रो आत्मामा परमेश्वरको प्रतिज्ञाहरूलाई बोकेर हिँड्न लाग्दछौँ, तब हाम्रो भौतिक परिस्थिति र अभावहरू पनि परमेश्वरले प्रकट गर्दै जानुहुन्छ, प्रबन्ध गर्दै जानुहुन्छ। जसरी तिम्रो आत्मामा तिमी वृद्धि हुँदै जान्छौ, उन्नति गर्दै जान्छौ, त्यसरी नै तिमी तिम्रो जीवनको सबै कुरामा तिमी के हुँदै जाऊ, वृद्धि हुँदै जाऊ, आशिषित हुँदै जाऊ, फल्दै फुल्दै जाऊ भन्ने कुरा हामी पाउँछौँ। तर पहिलो हाम्रो उन्नति चाहिँ हाम्रो आत्माको क्षेत्रमा हुन जरुरी छ। जति हामी आत्मिक जीवनमा हामी उन्नति गर्दै जान्छौँ, त्यति नै हाम्रो जीवनमा चाहिँ हाम्रो शारीरिक जीवनको कुराहरूमा, गतिविधिमा पनि हामी आशिषको अनुभव हामी गर्न हामी सक्छौँ। अब यो भयो एउटा प्रमिस, परमेश्वरले एउटा धरातल निर्माण गर्नुभयो। अनि परमेश्वरले के कुरा गर्न चाहनुहुन्छ अनि तपाईँले यो पद 2 र 3 तपाईँले घरमा बस्दाखेरि तपाईँले राम्ररी ध्यान दिएर पढ्नुभयो भने चाहिँ यो प्रमिस चाहिँ अब्राहमको जीवनकालको निम्ति होइन, तर यो प्रतिज्ञा चाहिँ परमेश्वरले अनन्त अनन्तसम्मको लागि कायम राख्नलाई दिनुभएको कुरा हो। अनि जब तपाईँको जीवनमा परमेश्वरको वचन आउँछ, जब तपाईँको जीवनमा परमेश्वरले बोलाहाट दिनुहुन्छ, जब तपाईँको जीवनमा परमेश्वरले उहाँको राज्यमा सेवकाई गर्नलाई दर्शन दिनुहुन्छ, या तपाईँको जीवनमा एउटा प्रार्थना गर्ने अभिषेक परमेश्वरले दिनुहुन्छ, या तपाईँको जीवनमा आत्माको वरदानहरूले काम गर्नलाई तपाईँलाई परमेश्वरले नियुक्त गर्नुहुन्छ, एउटा कुरा याद गर्नुपर्छ, परमेश्वरले जुन कुरा तपाईँको जीवनमा दिनुहुन्छ त्यो चाहिँ तपाईँको लागि होइन। एक्चुअली ती कुराहरू चाहिँ परमेश्वरले आउने पुस्तालाई निर्माण गर्नको निम्ति परमेश्वरले तपाईँलाई इन्ट्रस्ट गरिराखेको हुन्छ, तपाईँमाथि निर्भर गरिराखेको हुन्छ। हालेलुया। तपाईँभित्र जे कुराहरू परमेश्वरले हाल्नु भएको छ त्यसले चाहिँ तपाईँले आउनेवाला पुस्तालाई समेत तपाईँले परिवर्तन गर्ने क्षमता बोकेको हुन्छ। You are laying the foundation for the coming generation. तपाईँको जीवनमा भएको कुरा चाहिँ तपाईँले यसरी नसोच्नुहोस् कि तपाईँले अहिले वचन सुन्दै गर्दाखेरि, जो वचन तपाईँले सुन्दै गर्दै हुनुहुन्छ, म तपाईँ कतिजनालाई इन्करेज गर्न चाहन्छु, आज धेरैले यो वचन सायद सुन्न पर्नेछ, म ती कुरातिर लाँदैछु। तपाईँले आज धेरै कुराहरू जो तपाईँभित्र तपाईँले स्टोर गर्नुभएको छ, जो तपाईँले परमेश्वरबाट सुन्नुभएको छ या जो दर्शन पाउनु भएको छ, ती कुराहरू चाहिँ आउने धेरै पुस्ताको लागि त्यसले प्रभाव पारेर जान्छ। आमेन। त्यसले धेरै व्यक्तिको जीवनमा पुस्तालाई परिवर्तन गरेर जान्छ। जस्तै मेरो जीवनकालमा हजारौँ मानिसहरू प्रभुमा नबाँच्ला, मेरो जीवनकालभरि हजारौँ मानिसहरू प्रभुमा मैले डोर्याउन नसक्ला, तर एक एकजना व्यक्ति यदि मेरो जीवनबाट बाँचेको छ भने सायद हुनसक्छ त्यो व्यक्तिको जीवनद्वारा परमेश्वरले हजारौँ मान्छेलाई बचाउन चाहनुहुन्छ। हुनसक्छ मेरो जीवनलाई परमेश्वरले एउटै व्यक्तिको परिवर्तनको लागि चुन्नु भएको होला। हुनसक्छ मेरो जीवनलाई परमेश्वरले एउटै परिवारको लागि चुन एउटै परिवारको लागि प्रभुमा डोर्याउनलाई मलाई चुन्नु भएको होला। हुनसक्छ परमेश्वरले मलाई एउटा तीनवटा चारवटा सानो मण्डलीलाई डोर्याउनलाई परमेश्वरले चुन्नु भएको होला। तर एउटा कुरा तपाईँले मैले विश्वास गर्नुपर्छ कि परमेश्वरले तपाईँलाई चुन्दै गर्दाखेरि चाहिँ तपाईँभित्र हाल्नुभएको योजना, दर्शन र बुलाहटभित्र चाहिँ परमेश्वरले पुस्तालाई पनि जोडिराखेको तपाईँले पाउनुहुनेछ। सायद त्यो पुस्ताको कुरा तपाईँले नदेखेको होला, तर तपाईँको जीवनद्वारा परमेश्वरले बनाउनु भएको धरातल चाहिँ आउने पुस्ता चाहिँ त्यो माथि खडा भएर अगाडि बढ्नेछ। अनि यो कुरालाई हामीले बुझ्नुपर्छ। धेरैचोटि हामी निराशा हुन्छौँ, कोही बेला म आफै पनि निराशा हुन्छु कि अहिलेसम्म यो सेवकाई कति बढेर जानुपर्ने थियो, किन प्रभु अहिले यति नै छ, किन हुन सकेको छैन जस्तो लाग्छ। अनि मलाई एउटै कुराले उत्साह दिन्छ, सायद यतिबाटै परमेश्वरले आउने धेरै पुस्ताको लागि परमेश्वरले धरातललाई निर्माण गर्दै हुनुहुन्छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद होस् कि एउटा मेरो जीवनबाट एउटै व्यक्ति परिवर्तन हुँदैछ भने चाहिँ त्यो व्यक्ति चाहिँ एउटा पुस्ताको लागि परिवर्तन हुँदै गरेको हुन्छ, एउटा जेनेरेसनको लागि परिवर्तन हुँदै गरेको हुन्छ। यसले गर्दाखेरि अब्राहमको जीवनद्वारा तपाईँले हेर्नुभयो भने चाहिँ अब्राहमको जीवन पछि त एउटा राष्ट्र निर्माण भएन। अब्राहमले हजारौँ मानिसहरूलाई डोर्याएनन्, अब्राहमले लाखौँ मानिसहरूलाई डोर्याएनन्। अब्राहमको जीवनबाट एउटै मात्र उद्देश्य के थियो परमेश्वरले प्रतिज्ञा गरेको भन्दाखेरि अब्राहमको जीवन चाहिँ एउटा धरातल बनाउने जीवन थियो। अनि उसको जीवनद्वारा चाहिँ एउटै कुरा मात्र परमेश्वरको गर्नुपर्ने थियो, त्यो चाहिँ इजाकलाई जन्माउनु पर्ने मात्र। हालेलुया। परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको अनन्तताको योजनालाई पुरा गर्नको निम्ति परमेश्वरले धरातल निर्माण गर्दै हुनुहुन्थ्यो। तर अब्राहमले हजारौँ मानिसहरूलाई डोर्याएनन्, अब्राहमले लाखौँ मानिसहरूलाई डोर्याएनन्, अब्राहमले सैकडौँ मानिसहरूलाई प्रभुको वचन सुनाएनन्। तर उसले एउटै कुरा उसको जीवनबाट भयो, उसको जीवनबाट चाहिँ इजाक जन्मने काम भयो। अनि जुन इजाकबाट जन्मेको याकुबको जीवनबाट चाहिँ राष्ट्रलाई निर्माण गर्ने काम भएको छ। हालेलुया। हामी यहाँ के देख्छौँ है, परमेश्वरले अब्राहमलाई चुन्नु, प्रतिज्ञा त गर्नुभयो, राष्ट्रहरूको पिता बनाउनु भयो, धेरै आशिष दिने कुरा गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। तर ऊ एउटा उसलाई दिएको प्रतिज्ञा चाहिँ वास्तवमा धरातल परमेश्वरले निर्माण गर्दै हुनुहुन्थ्यो। अनि त्यो धरातलमा उहाँ खडा हुनुभएको छ। अनि ऊ निस्के, उसले आफ्नो देश छोडे, उसले आफ्नो कुटुम्ब छोडे, उसले आफ्नो परिवार भन्दा पनि उसले परिवार लोतलाई लिएर साथमा हिँडे, अनि उसले आफ्नो बाबुलाई पनि लिएर हिँडे। अनि हारानबाट फेरि पनि उसको बाबुको मृत्यु भएको छ। अनि मृत्यु भएपछि फेरि परमेश्वरले उसलाई बोलाएको छ। अनि तर परमेश्वरको तीनवटा कुरा उसलाई छोड्न लगाउनु भएको थियो, तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट। अनि कुटुम्बमा चाहिँ उसले कसलाई लिएर हिँडिराखेको छ? भतिजलाई लिएर उसले सँगसँगै हिँडिराखेको छ। जब उनीहरू अगाडि बढे, अनि उनीहरू अगाडि बढेपछि उनीहरू बेथेल भन्ने जग्गामा आए। बेथेल भनेको चाहिँ हाउस अफ गड। हामी 12:8 पदमा पढ्यौँ भने, त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ए सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगेब भनिने दक्षिण देशतिर गए। बेथेल भनेको हाउस अफ गड, परमेश्वरको घर, अनि नेगेब भन्ने जग्गा चाहिँ एउटा ड्राई ल्यान्ड र सुक्खा भूमि हो। अनि यहाँ हामी देख्छौँ सुक्खा भूमि अनि एउटा प्रभुको घरको बिचमा यहाँ दुईवटा हामी आम्ने सामने हामी पाउँछौँ। अनि ऊ अगाडितिर नेगेबतिर दक्षिणतिर गइराखेको बेलामा अचानक 10 पदमा आइपुग्दाखेरि त्यहाँ अनिकाल परेको हामी पाउँछौँ। त्यहाँ अनिकाल परेको हामी पाउँछौँ। अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। यो चाहिँ उसको मिस्टेक, उसको गल्ती। यहाँ चाहिँ उसको गल्तीलाई हामी पाउँछौँ। गल्ती चाहिँ उसले के गरे भन्दाखेरि चाहिँ ऊ चाहिँ वास्तवमा परमेश्वरको प्रतिज्ञालाई पक्रेर बस्नुपर्ने सट्टामा चाहिँ ऊ चाहिँ मिश्र देशमा जाने उसले निर्णय गरेको छ। धेरैचोटि तपाईँ मेरो जीवनमा परमेश्वरले त बोलाहट गर्नुभयो, परमेश्वरले त बोलाउनु भयो, परमेश्वरले प्रतिज्ञाहरू पनि दिनुभयो, हाम्रो अगुवाहरूद्वारा अगमबानी पनि आएकै हो, अनि हामी अभिषेक भएर पनि लड्यौँ होला र हामीसित प्रभुको वचन परमेश्वर बोल्नु पनि भयो होला। तर तपाईँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ तपाईँले परमेश्वरले गरेको प्रतिज्ञाको प्रतिफल पाउनको सट्टामा चाहिँ तपाईँको जीवनमा उजाड स्थानको अनुभव तपाईँले गर्नुभयो। तपाईँले के सोचेर निस्किनु भएको थियो? तपाईँले परमेश्वरको वचनको प्रतिज्ञालाई सोचेर निस्केको थियो। जब जब हामी यो जग्गामा वीरपाडा भन्ने जग्गामा जब सेवाकाई गर्न आयौँ, अनि सेवकाई गर्न आएपछि सबै सेवकाईहरू सुरु हुन लाग्यो। अनि सुरुवाती दिनहरूमा धेरै मानिसहरूले हामीलाई सहयोग गर्न लागे। हामी रेन्ट घरमा बस्थ्यौँ अनि धेरै मानिसहरूले सहयोग गर्न लागे। यताबाट 2000, यताबाट 1000, उताबाट 1500, यताबाट 2000 गर्दै गर्दै आउँदाखेरि पनि हामीलाई पहिलो पहिलो वर्ष त हामीलाई एकदमै आनन्दित भयो। अनि म र मेरो श्रीमती खुसी भयो, अरे सेवकाई त यो पो रहेछ त हौ, सेवकाईमा निस्किँदा पो यस्तो हुँदो रहेछ, हामीलाई त थाहा थिएन, आमामा पैसा त चारैतिरबाट आउँदो रहेछ, सबैले हेल्प गर्दो रहेछ भनेर हामी खुसी भयौँ पहिलो वर्ष। अनि जसै दोस्रो वर्ष सुरु भयो, बिस्तारै सहयोग गर्ने मानिसहरूले आफ्नो आफ्नो हातहरू हटाउन लागे। अनि यस्तो स्थिति पनि आयो, हामी घर परिवारभित्र म नि मेरो श्रीमतीले सुक्खा रोटी र अचार खाना बाहेक अरू केही पनि नपाएको स्थितिमा, भेटिहाल्ने पैसा पनि नभएकोमा अनि घरको रेन्ट तिर्न पनि स्थिति खराब भएको दोस्रो वर्षदेखि हामीले महसुस गर्न लाग्यौँ। पहिलो वर्ष त हामीलाई अचम्म लाग्यो, अरे परमेश्वर महान हुनुहुँदो रहेछ, साँच्चै परमेश्वरले हामीलाई यो जग्गामा बोलाउनु भएको रहेछ, साँच्चै परमेश्वरले उहाँको योजना पुरा गर्नलाई बोलाउनु भएको रहेछ। हामी त गदगद भइराखेका थियौँ, घमण्डको साथमा हामीले आफ्नो छाती फुलाएर बाहिर निस्किराखेका थियौँ। अरे महिना मर्ने बित्तिकै काम पनि गर्नु नजानुपर्ने, प्रार्थना गर्नुपर्ने, सेवकाई गर्नुपर्ने, मानिसहरूले ब्याङ्कमा पैसा हालिदिने अनि मानिसहरूले लो तिमीलाई भनेर सहयोग गर्ने। अनि वास्तवमा बिस्तारै बित्दै एक साल बितेर जाँदाखेरि त ला हो छैन, त्यहाँबाट बिस्तारै मान्छेले आफ्नो हात हटाउँदै छोड्दै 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 जान थाले। अनि त्यति बेला हामीलाई धेरै गाह्रो स्थिति भयो, गाह्रो स्थिति भयो। तीमा हामीलाई बिस्तारो आउँदाखेरि हामीलाई फेरि महसुस भयो, आहा परमेश्वरले यो जग्गामा हामीलाई बोलाउनु भएको होइन क्या हो, प्रश्न पो आउन थाल्यो। पहिलो वर्ष त ओ साँच्चै प्रभुले हामीलाई यो जग्गामा बोलाउनु भएको हो, साँच्चै प्रभुले हामीलाई यो जग्गामा सेवकाको लागि बोलाउनु भएको, यदि परमेश्वरले नबोलाउनु भएको भए यस्तो आशिष कहाँबाट आउँथ्यो? मान्छेले कसरी हामीलाई हेल्प गर्थ्यो? मान्छेले फोन फोन गरी गरी सहायता गरिराखेको थियो। अनि हामीलाई लाग्यो कि आहा यही रहेछ सेवकाई, यही रहेछ आशिष भनेर हामीले महसुस गऱ्यौँ। तर जसै समय बित्दै गयो तब हामीलाई उजाड स्थानको घटीकमीको महसुस हुन लाग्यो। अनि त्यही जग्गा जहाँ आएर हामीलाई लाग्थ्यो कि परमेश्वरले यो जग्गामा बोलाउनु भएको रहेछ, त्यही जग्गामा हामीलाई लाग्न थाल्यो परमेश्वरले हामीलाई बोलाउनु भएको होइन रहेछ। अब्राहमको जीवनमा पनि परमेश्वरले बोलाउनु भयो, तँलाई म आशिष दिनेछु, तँलाई म उन्नति गर्नेछु, तँलाई म समृद्धि दिनेछु, तँद्वारा धेरै मानिसहरू आशिषित पाउनेछस्, धेरै मूल तँ आशिषको मूल हुनेछस्, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। परमेश्वरले प्रतिज्ञा त गरे नि, ऊ निस्के पनि परमेश्वरमाथि विश्वास गरेर, तर जब अनिकाल आयो उसको जीवनमा, अनि तपाईँले माथि पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ उसले धेरै सम्पत्तिहरू लिएर निस्केका थिए। तर 10 पदमा आइपुग्दाखेरि अनिकाल पर्यो। अब अनिकाल पर्ने स्थितिमा हामी के गर्ने त? अनि उसले एउटा तुरन्तै उसले गलत निर्णय चाहिँ के गर्यो? मलाई चाहिँ लाग्छ उसले यो कुरालाई गलत निर्णय गर्यो, किनभने उसले यो गलत निर्णय गरेको कारणले गर्दा धेरै कन्सिक्वेन्सेस, रिजल्ट, कन्सिक्वेन्सेस, परिणाम हामी पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि 10 पदमा नि त्यस देशमा अनिकाल पर्यो, अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। मिश्र देशले बाइबलमा तपाईँले यसलाई दाँच्नुभयो भने यसले अहिले संसारको जीवनसित यसलाई दजाउन हामी सक्छौँ, किनभने इजरायली जातिहरू पनि मिश्रमा नै बन्दी बनाएर राखिएको थियो, जसलाई हामी संसारसित अहिलेको समयलाई तुलना गर्न सक्छौँ, अन्त्यको राज्यसित हामी तुलना गर्न सक्छौँ। जब तपाईँलाई परमेश्वरले बोलाउनु भयो, परमेश्वरले तपाईँलाई बोलाहाट दिनुभयो, परमेश्वरले तपाईँलाई आवाज पनि दिनुभयो, तपाईँको जीवनमा अगमबानीको वचनहरू पनि पठाउनु भयो परमेश्वरले। ओ अब्राहमलाई जसले तपाईँले सायद धेरै कुराहरू छोडेर निस्कनु भयो, तपाईँले आफ्नो देश छोड्नुभयो, सायद तपाईँले सतावट सहनुभयो, सायद तपाईँले मानिसको भनाइहरू सहनुभयो, सायद मानिसहरूले तपाईँलाई सेवा सङ्गति जाँदा धेरै कुराहरू भने, र पनि तपाईँ जिद्दी भएर परमेश्वरमाथिको विश्वासमा तपाईँ निरन्तर अगाडि बढ्नुभयो। र मान्छेले भने तैँले याद गर्नेछ, विभिन्न विभिन्न कुराहरू बोकेर हामी ती सबै कुरा सहँदै पुरानो कुरा छोडेर हामी अगाडि त बढ्यौँ। परमेश्वरले सहायता गर्नुभयो, हिँड्दै गयौँ। जाँदाखेरि बिचमा आउँदाखेरि त हामीले हाम्रो जीवनमा अनिकालको महसुस गर्न लाग्यौँ। आज तपाईँहरू धेरैजना त्यो स्थितिमा हुनुहुन्छ होला। परमेश्वरले तपाईँलाई सहायता बोलाहाट गर्नुभयो, त्यो स्थिति, त्यो उहाँले बोलाहाट दिए अनुसार, उहाँले अगमबानी गरे अनुसार, उहाँले तपाईँको हृदयमा बोले अनुसार, तपाईँलाई वचन दिए अनुसार सायद तपाईँले ती कुराहरू तपाईँले आफ्नो जीवनमा नदेखेको होला अनि तपाईँले अनिकालको महसुस गर्दै गरेको होला। अब तपाईँले त्यो जग्गामा यदि तपाईँले निर्णय गर्नुहुँदैछ, म फेरि मिश्रमा जानुपर्छ होला, सायद मैले त्यहाँ पो केही समय बिताउनुपर्छ होला।
म अनि मेरो श्रीमतीले पनि त्यही कुराहरू गऱ्यौँ। जब अनिकाल पर्न थाल्यो, सुरुवाती दिनमा त हामी सम्पत्ति थियो, अलिकति ब्याङ्कमा पैसा पनि थियो, अलिकति मान्छेले हेल्प पनि गर्न थाल्यो, हामी त खुसी भइराखेका थियौँ। जसै अनिकाल पर्न लाग्यो, स्थितिहरू बदलिन लागे, अनि म र मेरो श्रीमतीले निर्णय, अब त साडी लुगा पो बेचौँ क्या भने। अनि म र मेरो श्रीमतीले हामीले सुरतबाट साडी लिएर आयौँ अनि साडी ल्याएर बेच्न थाल्यो। एउटा पास्टर बाउले वचन गएर प्रचार गर्नुपर्ने, पास्टर बाउले त साडी पो फिजाएर देखाउन थाल्यो। ल हे साडी आएको छ सुरतबाट, ल हे यति दाम छ यहाँ। अनि मलाई त बिस्तारै लाज लाग्न थाल्यो, अब त मान्छेले मलाई पास्टर होइन, अब त साडीवाला पास्टर पो भन्छ क्या हो भन्ने डर पो लागेर आउन थाल्यो। अनि साडी पट्याउनु साह्रै झमेला, साडी देखाउनु पनि झमेला, पट्याउनु पनि झमेला। अनि म अनि मेरो श्रीमतीले अनिकाल पऱ्यो नि त, अनिकाल परेपछि अब के गर्ने भन्ने कुरामा स्थितिमा हामी पुग्यौँ। अनि साडी पट्याउनु साह्रै दुःख भएको कारणले अब होइन साडी त नबेचौँ हौ, अब त हामी कुर्तीहरू पो बेचौँ क्या हो भनेर हामी कुर्तीतिर लाग्न थाल्यौँ, जिन्स प्यान्टतिर हामी बेच्न लाग्न थाल्यौँ। फेरि कुर्ती केटीले लाउने कुर्तीहरू मगाउन लाग्यौँ, जिन्स प्यान्टहरू मगाउन लाग्यौँ। हिजो साडी देखाउँदै गरेको साडीवाला पास्टर त अहिले कुर्तीवाला पास्टर हुन लाग्यो। अब त कुर्ती देखाउन लाग्यो। अनि अझै पनि कति कुर्तीको पैसा उठेकै छैन। आहा, यो कुर्ती पनि साह्रै झमेला, केटीहरूलाई बोलाउनु पर्ने, आमा पार्टीलाई बोलाउनु पर्ने, कसरी बेच्नु पर्ने, अनिकाल परेको छ, अब केही गरौँ न त। सेवकाई गर्न निस्केको पहिलो वर्ष त अचम्म लागिरहेको थियो। अब्राहमलाई पनि त्यही भएको थियो, परमेश्वरको प्रतिज्ञा बोकेर हिँडेको मान्छे अनिकाल पऱ्यो, अब के गर्ने त? अनि बिस्तारै उसले निर्णय, मिश्रमै जाउँ, केही समय हामी त्यहाँ बसेर बसोबासो गरौँ, यो समय बितिहालोस्। हामीले धेरै गऱ्यौँ, त्यसपछि साडी पनि बेच्यौँ, कुर्ती पनि बेच्यौँ, जिन्स प्यान्ट पनि बेच्यौँ। त्यहाँबाट बिस्तारै नानीको लुगा पनि बटेलेर बेच्यौँ। अझै पनि मेरो नानीको लुगाहरू अझै छ, कतिजनाले गिफ्ट दिएरै सकिसक्यो। हाम्रो अनिकालको स्थिति हामीलाई महसुस भयो नि त। अब कहाँ सेवाकाई गर्न निस्केको मान्छे, कहाँ परमेश्वरको बोलाहट भएर निस्केको मान्छे, बिस्तारै सुरुवाती दिनमा त हामीलाई राम्रो लाग्दै थियो, पछि त अनिकाल पर्ने स्थिति आउँदाखेरि त फेरि के गरौँ कसो गरौँ भन्ने स्थितिमा हामी जान थाल्यौँ। अनि धेरै सपनाहरू पनि, यहाँ दोकान खोल्छु, त्यहाँ दोकान खोल्छु, आहा, त्यहाँबाट त परमेश्वरको जनलाई सेवकाईमा प्रभुको छोराछोरीलाई प्रभुको वचन प्रचार गर्नु जाउला भनेर प्रचारक बनाउन सट्टामा त हामीले बिस्तारै विश्वासीलाई पनि मेरो लुगा बेच्न जाउँ न भन्न थाल्यो। अनि दुईजना बहिनीहरू पोको बोकेर हिँड्न पनि थाले। कहाँ परमेश्वरले प्रतिज्ञामा कहाँ बोलाउनु भएको? जब अनिकाल पर्यो, तब हाम्रो दिमागमा सोच र विचारमा धेरै कुराहरू आउन लाग्यो कि अब हामी के गर्ने, कसो गर्ने, कहाँ गर्ने। अनि त्यसपछि थुप्रै कुराहरूमध्ये जस्तो तपाईँलाई मैले केही गवाई मात्रै, यो अनिकालको समय उसले गलत निर्णय गर्यो मिश्रमा जाने। सायद उसले त्यो जग्गामा भन्नुपर्ने थियो होला कि प्रभु तपाईँले मलाई उत्पत्ति 12:2 अनि 3 अनुसार चाहिँ तपाईँले मलाई आशिष दिनलाई बोलाउनु भएको, तर तपाईँले मलाई यो अनिकालको ठाउँमा किन ल्याउनु भयो? तपाईँले मलाई त उत्साह दिनलाई, तपाईँले मलाई आशिषको मूल बनाउन ल्याउनु भएको, तपाईँले मलाई किन यो जग्गामा अनिकाल परेको छ, अब म कसरी खानु? अनि उसले तुरन्तै निर्णय गर्छ। अनि निर्णय गर्ने बित्तिकै उसले अर्को एउटा सल्लाह के गर्छन्, गलत सल्लाह गर्छन्। उसले आफ्नो पत्नीलाई बहिनी बनाइ पठाउँछ। भनेपछि त्यस्तो बुढेसकालमा पनि सारा साह्रै सुन्दरी। अनिकाल परेर उसले गल्ती गरी अनि मिश्र देशमा गयो। अनि मिश्र देश चाहिँ परमेश्वरको बोलाहट भएका, परमेश्वरले बोलाउनु भएको व्यक्तिहरूको लागि मिश्र ठाउँ चाहिँ सही होइन। हामी विभिन्न निर्णयहरू गर्न सक्छौँ, धेरै योजनाहरू बनाउन सक्छौँ। परमेश्वर आफैले भन्नुभयो तिमीहरूको योजनाहरू म कहाँले, तर हाम्रो योजनाहरू चाहिँ परमेश्वरबाट प्रेरित हुनपर्छ, संसारबाट प्रेरित हुनु हुँदैन। हाम्रो शारीरिक आपूर्तिलाई पुरा गर्ने प्रेरित हुनु हुँदैन। त्यो परमेश्वरको प्रेरणाबाट निस्केको योजनाहरू चाहिँ हाम्रो जीवनबाट पुरा हुन सकोस्। यीशुको नाममा तपाईँको जीवनमा जति पनि योजनाहरू बनाउँदै हुनुहुन्छ या धेरै योजनाहरू तपाईँले सोच्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यो योजनाहरूमा परमेश्वरको प्रेरणाद्वारा सफल हुनमा सहायता गरून्। तपाईँले अहिलेको स्थिति पनि संसारमा हेर्दै जानु हुँदाखेरि चाहिँ संसारको स्थिति पनि त्यस्तै त्यस्तै अनिकालको स्थितिहरू हामी देखिराखेका छौँ। कुन कुराले हामी बाँच्न सक्छौँ? बाइबलले भन्छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। उहाँको वचनले मात्र हामीलाई सम्हाल्छ, उहाँको वचनले मात्र हामीलाई स्थिर गर्छ, उहाँको वचनले मात्र हामी लडेको अवस्थामा हामीलाई खडा गर्छ।
इजरायली जातिहरू मिश्र देशबाट छुटकारा पारेर मोशाले अगुवाई गरेर लगे, अनि अगुवाई गरेर लगे, अनि उनीहरूले मासु खान नपाउँदाखेरि गनगन गरेर परमेश्वरको विरुद्धमा गनगन गरेर उनीहरूले भन्न थाले, हामी त मिश्रमै ठिक थियौँ, किनभने त्यहाँ चाहिँ हामी कराईको वरिपरि बसेर हामी मासु खान्थ्यौँ। जब उनीहरूलाई उजाड भूमि परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुभयो कनान देश, तर जब उनीहरू उजाड स्थानको भूमिबाट भएर जानुपर्ने स्थिति आयो, तब उनीहरूले मिश्र देशलाई सम्झना गर्न लागे। उनीहरूले यसरी भन्न पर्ने थियो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, जसरी तपाईँले हामीलाई लाल समुद्र दुई भाग गरेर ल्याउनु भयो, जसरी तपाईँले अचम्मको कामहरू गरेर छुटकारा दिएर हामीलाई ल्याउनु भयो, जसरी तपाईँ हिजो हाम्रो जीवनमा हुनुहुन्थ्यो आज पनि हुनुहुन्छ, आजको यो उजाड स्थानमा पनि तपाईँले हामीलाई प्रबन्ध गर्नुहुन्छ।